स्वस्तिमाले यतिबेला उनकै जीवनको सबैभन्दा ठूलो अवार्ड अर्थात् सम्मान पाएकी छिन्। हजुर दर्शक महानुभावहरू, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। राष्ट्रिय भाउजूको ट्याग पाएकी स्वस्तिमा खड्का यतिबेला अन्तर्राष्ट्रिय स्तरको चर्चामा छिन्। आफ्नो अभिनय क्षमताले उनले यतिबेला श्रीलङ्कामा आयोजना भएको सार्क फिल्म फेस्टिभलमा सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड हात पार्न सफल भएकी छिन्। सार्क मुलुकसँगै नेपाल, भारत, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का आदिका अभिनेत्रीहरूलाई पछि पार्दै नेपाली चलचित्र बुलबुलमा उनले गरेको अभिनयका आधारले उनलाई यो सम्मान पाएकी हुन्। चलचित्र बुलबुल विनोद पौडेलद्वारा लिखित र निर्देशित चलचित्र हो। नायिकाले अवार्ड जितेपछि यो अवार्ड नेपालीका लागि हो भन्दै आफ्नो इन्स्टाग्राममा पोस्ट गरेकी छिन्। बुलबुल नेपालमा रिलिज भएपछि यसको प्रशंसा चारैतिर बटुल्न सफल भएको हो। गत वर्ष रिलिज भएको बुलबुल गत वर्षको फागुनमा रिलिज भएको थियो र स्वस्तिमा सँगसँगै चलचित्रमा मुकुन्द भुसालको पनि सशक्त अभिनय देख्न सकिन्छ। नबिनखबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।